मिटिङ सुरु गरौँ न त।
अनि 2016-17को लागि कुन गोलमा फोकस गर्ने विचार गर्नुभयो त अजितजी?
हाम्रो क्लब लियो क्लब अफ बुटवल खसोलले 2016-17को लागि गोल नम्बर 4 अर्थात् क्वालिटी एजुकेसनमा अघि बढाउने सोचमा छु म। अब हजुरहरूको के विचार छ कुनै?
क्वालिटी एजुकेसन निकै राम्रो विषय हो नि है अभिषेकजी?
एकदम राम्रो।
डेभलपिङ कन्ट्रिजहरूमा अलमोस्ट 57 मिलियन स्टुडेन्टहरू चाहिँ प्राइमेरी एजुकेसनबाट वञ्चित छन्। त्यसै गरी एउटा बुक्स 14 स्टुडेन्ट्सहरूले पढ्नु पनि बाध्यता रहेको छ।
त्यही त, मैले पनि त्यही सर्च गर्दै थिएँ अध्यक्षज्यू। 87% पिपुलहरू चाहिँ अझै पनि नेपालको कन्ट्रीमा क्वालिटी एजुकेसनबाट चाहिँ वञ्चित रहेको छ। उनीहरूलाई चाहिँ क्वालिटी एजुकेसनको चाहिँ आवश्यकता छ।
हो त, quality education is the foundation for decent life. किनभने जब हामी क्वालिटी एजुकेसनमा फोकस गरिरहेको हुन्छौँ, हामी तिनवटा गोल लगातार एचिभ गर्न सक्छौँ: no poverty, zero hunger, decent work and economic growth.
Quality एजुकेसनमा काम गर्न हामीलाई सजिलो पनि छ। विगत वर्षहरूमा पनि हामीले क्वालिटी एजुकेसनमा काम गर्दै आइरहेका छौँ।
त्यही त, हामीले अनाथालयमा शैक्षिक सामग्रीहरू पनि वितरण गऱ्यौँ, त्यस्तै गरेर लाइब्रेरीको पनि स्थापना गऱ्यौँ र सँगसँगै विभिन्न सांस्कृतिक कार्यक्रमबाट हामीले शैक्षिक क्षेत्रमा पनि सहयोग गरिरहेका छौँ नि।
हो त नि, विभिन्न कारणले गर्दाखेरि विद्यार्थीहरू विद्यालय जान नसके, त्यसको लागि हामीले कम्युनिटी लाइब्रेरी पनि स्थापना गरेका छौँ।
उसो भए त्यही कम्युनिटी लाइब्रेरीलाई ई लाइब्रेरीमा कन्भर्ट गर्दा चाहिँ कस्तो होला?
ठिक भन्नुभयो।
ठिक भन्नुभयो अवश्य।
समयको बचत, पढ्न चाहेको कुराहरू सबै एकै ठाउँमा पाइने भएकोले ई लाइब्रेरी प्रोजेक्ट नै क्वालिटी एजुकेसनको लागि उपयुक्त छ।
साथीहरू, quality education defines the future. त्यसैले यो प्रोजेक्टमा काम सुरु गरिहालौँ।
हुन्छ।